शहिद गंगालाल राष्ट्रिय हृदय केन्द्रले 23औं वार्षिक उत्सव मनाएको छ। वार्षिक उत्सव जनसंख्या तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादवको प्रमुख आतिथ्यतामा भएको हो। उक्त अस्पतालमा अत्याधुनिक सिटी स्क्यान मेसिन, नवनिर्मित क्याथल्याब भवन र क्याथल्याब मेसिनको समुद्घाटन मन्त्री यादवले गरेका थिए। बढ्दै गइरहेको हृदय रोगीको सुलभ मूल्यमा उपचार गरिरहेको अस्पतालले बताएको छ। अस्पतालले प्रारम्भिक अवस्थामा भन्दा स्रोत र साधनका साथै आधुनिक उपकरण एवं दक्ष जनशक्तिको अभाव नभएको जनाएको छ। हालसम्म 22,000 मुटु बिरामीहरूको उपचार गरिसकेको, विभिन्न स्थानमा निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेको अस्पतालले जानकारी दिएको छ।
मुटु रोग उपचार महँगो हुनुको साथै जटिल पनि छ। मुटु रोगको उपचारका साथै रोकथाममा पनि यस केन्द्रले उल्लेखनीय भूमिका खेल्दै आएको छ। मुटु रोग रोकथाममा समयमै ध्यान दिएमा यो सस्तो र प्रभावकारी हुन सक्छ। त्यसैले यो केन्द्र मुटु रोगीहरूको उपचारमा रातो दिन तल्लीन भएर पनि मुटु रोगको रोकथाम र यस सम्बन्धी जनचेतना अभिवृद्धि गर्ने कार्यमा पनि निरन्तर लागि परेको कुरा जानकारी गराउन चाहन्छु। केन्द्रले विगतका वर्षहरूमा झैँ गत आर्थिक वर्षमा पनि देशका विभिन्न जिल्लाका 13 स्थानहरू काठमाडौँ, म्याग्दी, सिराहा, कैलाली, डाँची, नवलपरासी, चितवन, कास्की, इलाम, बागलुङ, सिमरा तथा दाङ गरी विशेषज्ञ चिकित्सकहरूको टोलीले निशुल्क मुटु रोग स्वास्थ्य शिविरहरू सञ्चालन गरेकोमा ती शिविरहरूबाट 6283 जना बिरामीहरूले प्रत्यक्ष रूपमा सेवा लिएका छन्, जसमध्ये 2634 जनाको इसिजी र 2657 जनाको इकोकार्डियोग्राम गरिएको छ। यी कार्यक्रमको लाभ र प्रभावकारिताको जनस्तरबाट निकै प्रशंसा बटुल्न केन्द्र सफल भएको छ। यस्तो कार्यलाई आगामी दिनमा पनि केन्द्रले प्राथमिकताका साथ निरन्तरता दिनेछ। साथै केन्द्रलाई आत्मनिर्भर बनाउन जनशक्ति तथा प्रविधिको विकास र विस्तारमा केन्द्र गम्भीर भएर लागेको छ। विभिन्न शिक्षण तथा तालिम सम्बन्धी कार्यक्रमहरू केन्द्रमा सुरु भइसकेका छन्। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्यामसँग सहकार्य गरी मुटु रोगको क्षेत्रमा उच्च शिक्षाको अध्यापन जारी छ। केन्द्रका विशेषज्ञहरूलाई तालिमको लागि विदेशका उत्कृष्ट संस्थाहरूमा पठाउने तथा युरोप अमेरिकाका विशेषज्ञहरूलाई केन्द्रमा बोलाएर तालिम उपलब्ध गराउने प्रक्रिया सुचारू छ।
9 शैय्याबाट सुरु गरेको अस्पतालले विभिन्न समयमा शैय्या विस्तार गरेर हाल 200 शैय्या पुर्याएको पनि अस्पताल प्रशासनले बताएको छ।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।